त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो 700 ग्राम सुनसहित 3 विदेशी नागरिक पक्राउ। अरेबियाको जहाज मार्फत युएईको शारजाहबाट काठमाडौँ आएका एक चिनिया र 2 म्यानमारका नागरिक सुनसहित पक्राउ परेको सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाद्वारा जानकारी। भन्सार ब्यागेज क्षेत्रमा रिचेक पुनः जाँच गर्ने क्रममा लगेजभित्र राखेको 12 थाने स्पिकरमा उनीहरूको साथबाट करिब 5 केजी 7 ग्राम सुन फेला परेको र थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। विश्व बैंकको सहयोगमा नेपालमा सञ्चालन गरिने करिब 72 अर्ब रुपियाँ बराबरका 5वटा आयोजनाको तयारी फास्ट ट्र्याकमा गरिने। अर्थ मन्त्रालयमा बसेको बैठकद्वारा पूर्व पश्चिम राजमार्गको बागमती पथलैया खण्ड विस्तार, पुल सुधार तथा सम्भार, विद्युत वितरण प्रणाली आधुनिकीकरण तथा सुधारको आयोजनाको पूर्व तयारी छिटो सम्पन्न गर्ने निर्णय। रानी जमरा कुलरिया सुचाई पहुँच तथा उत्थानशीलताको लागि डिजिटल सेवा रूपान्तरण सम्बन्धी आयोजना लगायतमा छलफल गरी पूर्व तयारी गरिने। इजरायलका लागि नेपाली राजदूतमा प्राध्यापक धनप्रसाद पण्डित नियुक्त। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राजदूतमा पण्डितलाई नियुक्त गरिएको राष्ट्रपति कार्यालयको भनाई। पार्टीले गरेको शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीले अनावश्यक बल प्रयोग गरी बिथोल्ने प्रयत्न गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको आपत्ति। सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास गरिएको राजसपाका प्रवक्ता मनिष झाको आरोप। हिरासत बाहिर रहेर अनुसन्धान गर्न सकिने कानूनी प्रावधानको कार्यान्वयनका लागि सम्बन्ध सबैको ध्यानाकर्षण। आगामी मङ्सिर 16 गते स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदै जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि उपनिर्वाचन हुने निर्वाचन आयोगको भनाई। उपनिर्वाचनका लागि आयोगमा 25 राजनीतिक दल दर्ता भएको जानकारी। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन राष्ट्रपति रामचन्द्र पौडेल आगामी आइतबार अजरबैजान प्रस्थान गर्ने। अजरबैजानका राष्ट्रपति इल्हम अलिएभको निमन्त्रणामा सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बाकु जान लागेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरूसँग जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रचण्ड निवास खुमलटारमा भएको भेटवार्तामा पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमदेखि समाजवादी मोर्चा लगायतको विषयमा छलफल। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीद्वारा पदबाट राजीनामा। मन्त्री परिषदबाट स्वीकृत नगरी जापान भ्रमणमा गएको विषयमा विवादमा परेपछि अधिकारीले मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष राजीनामा बुझाएको जानकारी। भ्रमणको विषय विवादमा परेपछि नैतिकताका आधारमा राजीनामा दिएको अधिकारीको स्पष्टोक्ति। काठमाडौँ महानगरपालिकाले यस वर्ष 8 स्थानबाट छठ पूजा गर्ने व्यवस्था मिलायो। कमल पोखरी, गौरीघाट, धौकेल खोलामा अर्घ्य दिने व्यवस्था मिलाइएको तथा कुमारी क्लब, भुवनेश्वरी मन्दिर, बालाजो बाइसधारा र कोटेश्वर दोभानमा छठघाट निर्माण गरिएको महानगरको भनाई। यी स्थानमा सरसफाई, रङ्गरोगन, सजावट र सुरक्षा प्रबन्ध लगायतको व्यवस्था मिलाएको महानगरका प्रमुख बालेन शाहद्वारा जानकारी। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा नक्कली खोटा मुद्रा निर्माण गरी कारोबार गरेको आरोपमा एकजना पक्राउ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा नेपाली 1500 दरका नोट जस्तो देखिने चाँदीको नक्कली नोटहरू खोटा मुद्रा निर्माण गरी कारोबार गर्ने भक्तपुर सूर्यविनायक नगरपालिकाका सोहिल साकेलाई पक्राउ गरेको प्रहरीको भनाई। अनाधिकृत रूपमा नेपाली नोट 1500 दरका सेतो प्लास्टिकले लेमिनेसन गरेको चाँदीको जस्तो देखिने नक्कली नोट फेला परी रीतपूर्वक बरामद गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। अमेरिकाको 47औं राष्ट्रपतिमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प निर्वाचित। डेमोक्रेटिक पार्टीका उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गरेर दोस्रो कार्यकालका लागि पुनः ट्रम्प निर्वाचित। अमेरिकी जनताले अभूतपूर्व जनादेश दिएकोमा धन्यवाद ज्ञापन। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुद्वारा रक्षा मन्त्री योव गालान्ट बर्खास्त। आफू र गलान्टबीच केही मतभेद भएकाले इजरायल काटजलाई रक्षा मन्त्रीको जिम्मेवारी दिएको प्रधानमन्त्री नेतन्याहुद्वारा जारी गरिएको वक्तव्यमा उल्लेख। इजरायलको सुरक्षाका लागि आफू सदैव तयार रहने गालान्टको प्रतिक्रिया। नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशलाई। विराटनगर स्थित गिरिजा प्रसाद कोइराला क्रिकेट मैदानमा बुधबार भएको फाइनल खेलमा लुम्बिनी प्रदेशलाई 8 रनले पराजित गर्दै सुदूरपश्चिमले उपाधि उचाल्यो। लुम्बिनी 43.1 ओभरमा सबै विकेट गुमाउँदै 119 रनमा सीमित। हिमालयन टुरिज्म फोरमको आयोजनामा पर्यटन राजधानी पोखरामा तेस्रो क्रस कन्ट्री दौड प्रतियोगिता हुने। कार्तिक 24 गते शनिबार पर्यटन नेपाल र मित्र राष्ट्र चीनका खेलाडी सहभागी हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा दौडका विभिन्न चार विधामा प्रतिस्पर्धा गराइने। प्रतियोगिताका क्रममा बिहिबारदेखि 3 दिनसम्म Pokhara Kunming International Friendship Cities League आयोजना हुँदै।